नमस्ते साथीहरू, माले भाषा सिक्नका लागि तपाईहरुले सबैभन्दा पहिला यो शब्दहरू सिक्न जरुरी छ र आज मैले त्यो शब्दहरूको भिडियो बनाएको छु। कृपया लाइक, शेयर, सब्स्क्राइब गरेर साथ दिनुहोला। धन्यवाद, नमस्ते।
तपाई को हुनुहुन्छ अथवा तपाई को हो? टु मलायु स्याप्पा आवा। तपाई को हो? टु मलायु स्याप्पा आवा। स्याप्पा भनेको को हो भनेको जस्तै र आवा भनेको तपाई। किन आउनुभयो अथवा तपाई यहाँ केका लागि आउनु भएको? टु मलायु कनापा आवा दाताङ सिनी। कनापा आवा दाताङ सिनी। तपाई यहाँ केका लागि आउनु भएको? मलायुमा कनापा आवा दाताङ सिनी। कनापा टु नेपाली किन। आवा भनेको अघि नै भनिसके तपाई, कनापा भनेको किन, आवा भनेको तपाई, दाताङ भनेको आउनु अथवा आउनुहोस् र सिनी भनेको यहाँ। दाताङ आउनु, आउनुहोस् र सिनी भनेको यहाँ। तपाई कहिले खाना खानुहुन्छ अथवा तपाई खाना कहिले खाने हो? टु मलायु आवा बिला मकान। आवा बिला मकान टु नेपाल तपाई कहिले खाना खानुहुन्छ? टु मलायु आवा बिला मकान। आवा बिला मकान। आवा तपाई, आवा टु नेपाल तपाई, आवा टु नेपाल तपाई, बिला टु नेपाल कहिले, बिला टु नेपाल कहिले, मकान खानु, मकान टु नेपाल खानु। तपाईको समस्या के हो? टु मलायु अप्पा मसला आवाक। तपाईको समस्या के हो? टु मलायु अप्पा मसला आवा। अप्पा मसला आवा टु नेपाल तपाईको समस्या के हो? अप्पा, अप्पा भनेको के अथवा के हो? अप्पा के अथवा के हो? मसला समस्या, केही चिजको समस्या हुनु मसला, केही प्रब्लम हुनुलाई मसला। र आवा टु नेपाल तपाई, आवा टु नेपाल तपाई। मलाई उसको बारेमा थाहा छैन। मलाई उसको बारेमा थाहा छैन। टु मलायु साया तिदाक ताहु मंगेनाई दिया। साया तिदाक ताहु मेङनाई दिया। साया तिदाक ताहु मेङनाई दिया अथवा मङ्गिन दिया भने नि बुझिन्छ। मलाई उसको बारेमा थाहा छैन। साया भनेको म अथवा आफू र तिदाक ताहु भनेको थाहा नभएको, तिदाक ताहु भनेको थाहा नभएको र ताहु भन्यो भने थाहा भएको र तिदाक अथवा तक ताहु भन्यो भने थाहा नभएको। तिदाकलाई छोटकारीमा तक भन्ने, तक भनेर युज गरिन्छ। र मेङनाई भनेको बारेमा अथवा विषयमा र दिया भनेको ऊ, उसको अथवा उसलाई र मेङनाई भनेको बारेमा, दिया भनेको ऊ अथवा उसको अथवा उसलाई। म यहाँ हिजो मात्र आएको। म यहाँ हिजो मात्र आएको। टु मलायु साया हन्या दाताङ सिनी इस्मालाम। साया हन्या दाताङ सिनी इस्मालाम। म यहाँ हिजो मात्र आएको। टु मलायु साया हन्या दाताङ सिनी इस्मालाम। साया हन्या दाताङ सिनी इस्मालाम। म यहाँ हिजो मात्र आएको। साया हन्या दाताङ सिनी इस्मालाम। साया भनेको म, साया म, हन्या मात्र, हन्या मात्र र इस्मालाम भनेको हिजो, हन्या भनेको मात्र र इस्मालाम भनेको हिजो।
Datang भनेको आउनु अथवा आएको अथवा आयो अथवा आउनुहोस् भन्ने बुझिन्छ। र sini भनेको यहाँ, sini भनेको यहाँ।
भोलि मलाई काम दिनुहोस्। भोलि मलाई काम दिनुहोस्। To Malayu, beri saya kerja esok. भोलि मलाई काम दिनुहोस्। To Malayu, beri saya kerja esok. Beri saya kerja esok. भोलि मलाई काम दिनुहोस्। To Malayu, beri saya kerja. Beri भनेको दिनु अथवा दिनुहोस्। Beri to Nepal दिनु अथवा दिनुहोस्। Saya भनेको म, मलाई अथवा मैले। Saya भनेको म अथवा मलाई अथवा मैले। र kerja भनेको काम। र esok भनेको भोलि अथवा esok भोलिलाई besok पनि भन्ने गरिन्छ। र esok besok जे भने पनि भोलि भन्ने बुझिन्छ। र beri भनेको दिनु, saya भनेको म, र kerja भनेको काम, र esok भनेको भोलि। Beri saya। के तपाईले मेरो कलम देख्नुभयो? के तपाईले मेरो कलम देख्नुभयो? To Malayu, ada awak melihat kata saya? Ada awak melihat kata-kata saya? के तपाईले मेरो कलम देख्नुभयो? Ada awak melihat kata-kata saya भनेको नेपालीमा के तपाईले मेरो कलम देख्नुभयो? To Malayu, ada awak melihat kata-kata saya? Ada भनेको छ, हुनु अथवा छ, र awak भनेको तपाई, र melihat भनेको देख्नु, र kata भनेको कलम, र saya भनेको म, मलाई अथवा मेरो, यसमा भनेको मेरो भन्ने बुझिन्छ। Ada भनेको छ, र awak भनेको तपाई, र melihat भनेको देख्नु, र kata भनेको कलम, र saya भनेको मेरो, saya भनेको मेरो। मैले हिजो यहीँ राखेको थियो। मैले हिजो यहीँ राखेको थियो। To Malayu, saya mempunyai sini semalam. Saya mempunyai sini semalam अथवा saya simpan sini semalam. Simpan भन्यो भने राख्नु नै भन्ने बुझिन्छ। र saya simpan sini semalam, मैले हिजो यहीँ राखेको थियो। र saya भनेको मैले अथवा म, मैले, र menyimpannya भनेको राखेको अथवा simpannya भनेको नि राखेको, र sini भनेको यहाँ, र semalam भनेको हिजो। Saya मैले, mempunyai भनेको राखेको, र sini भनेको यहाँ, semalam भनेको हिजो। Saya मैले, mempunyai भनेको राखेको, र sini भनेको यहाँ, र semalam भनेको हिजो। Semalam हिजो। उनीहरू मेरो साथी हो। उनीहरू मेरो साथी हो। To Malayu, mereka adalah kawan saya. Mereka adalah kawan-kawan saya. उनीहरू मेरो सबै साथी हो भनेको जस्तै उनीहरू मेरो साथी हो। Mereka adalah kawan-kawan saya. To Nepal, उनीहरू मेरो साथी हो। मलायुमा mereka adalah kawan-kawan saya. Mereka भनेको उनीहरू, प्राय यो लेडिज साथीहरू छ भने mereka, नत्र dia नै तपाईहरुले युज गर्नुपर्ने हुन्छ। Mereka भनेको उनीहरू र mereka भनेको उनीहरू र dia भन्यो भने उनी र उनीहरू भन्ने जस्तै उहाँहरू भन्ने जस्तो बुझिन्छ। र adalah भनेको हो अथवा छ है भनेको जस्तो, र kawan साथी, र saya भनेको म, मेरो अथवा मलाई भन्ने बुझिन्छ। Mereka भनेको उनीहरू, adalah भनेको हो, kawan भनेको साथी, saya भनेको म। किन
तपाई हिजो किन आउनु भएन? तपाई हिजो किन आउनु भएन? टु मलायु, kinapa awak tidak datang semalam? Kinapa awak tidak datang semalam? अथवा semalam semalam जे भने नि हुन्छ साथीहरू। र kinapa awak tidak datang semalam र kinapa awak tak datang semalam। तिदाकलाई छोटकारीमा tak भनिन्छ साथीहरू। तपाई हिजो किन आउनु भएन? Kinapa भनेको किन अथवा mengapa भने किनलाई भन्ने गरिन्छ। Mengapa अथवा kinapa किन र awak भनेको तपाई र tidak datang भनेको आउनु अथवा आउनुहोस् र tidak भनेको भएन अथवा आएन, होइन भनेको जस्तै tidak use हुन्छ र semalam भनेको हिजो। मेरो मोबाइल फोन हरायो। मेरो मोबाइल फोन हरायो अथवा मेरो ब्याग हरायो, मेरो सामान हरायो भन्दा saya hilang bimbit। Saya hilang bimbit। Saya hilang bimbit। Saya hilang bimbit। मेरो मोबाइल हरायो अथवा तपाईको केही चिज हराउनुलाई hilang भनिन्छ मलायु भाषामा। र मेरो ज्याकेट हरायो, saya hilang jaket भन्दा मेरो ज्याकेट हरायो हुन्छ। Saya भनेको म र यो hilang, hilang spelling different हुन्छ मलेसियामा साथीहरू, तर उच्चारण गर्ने शब्द भने त्यो अलिक बेग्लै हुन्छ यहाँ। तपाई हामी नझुक्किनु होला। र hilang, hilang भनेको हराउनु, केही चिज हराउनुलाई hilang भनिन्छ। र bimbit भनेको मोबाइल हो यसमा, तर यसमा तपाईहरुले टेलिफोन भन्दा नि हुन्छ र मोबाइल भन्दा नि बुझ्छ। र bimbit भनेको खासमा मोबाइल फोन हो। म पछि फोन गर्छु, पछि अथवा म पछि फोन गर्छु भनेको तपाईले छुट्ने बेलामा ओके म पछि फोन गर्छु भनेको जस्तै। Saya akan telefon kemudian। Saya akan telefon kemudian भनेको saya akan telefon kemudian, पछि म फोन गर्छु अथवा पछि टेलिफोनमा कुरा गरौँला भनेको जस्तो नि बुझिन्छ। पछि म फोन गर्छु टु मलायु saya akan telefon kemudian। Kemudian भन्छ खासमा, kemudian kemudian जे भने नि बुझिन्छ। Saya भनेको म, akan भनेको हुनेछ, बन्नेछ र लानेछ भन्ने शब्दहरूमा akan use हुन्छ। र टेलिफोन भनेको फोन, तपाई हामीलाई थाहै छ फोन कल। र kemudian भनेको त्यस पछाडि, kemudian भनेको त्यसो भए भनेको जस्तै, त्यसो भए यस्तो विचार गर्नु भनेको जस्तो नि बुझिन्छ खासमा kemudian यो शब्द त्यसो भए उसो भए जस्तै नेपाली युजमा यस्तोमा युज हुने शब्द हो kemudian।